नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। आज विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। छ प्रश्न आज हामीले यही दशैंलाई केन्द्रित गरेका छौँ। दशैंको टीका अहिले ग्रहण गर्नेको लागि धेरै दर्शकवृन्दहरू आफ्नो काममा हुनुहुन्छ होला, तर पनि टेलिभिजन छोडेर नजानुहोला। हामी दशैं के हो, यो दशैं कसरी टीका लगाउने, यो विषयमा कुराकानी गर्नेछौँ, दशैंको चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम। स्वागत छ, दशैंको शुभकामना।
हजुर, धन्यवाद। हजुर, मेरो पनि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई धेरै हार्दिक मङ्गलमय शुभकामना।
अनि यो अहिलेको दशैं कस्तो छ?
अहिलेको दशैं राम्रो छ, एकदम राम्रो छ। किनभने अब कहिले चाहिँ नि दशैं घट्छ, दशैंका दिनहरू हाम्रो यो दशैं भनेको तिथिको आधारमा मनाउने हो कि त्यसो हुनाले यी तिथिहरूको घटबढ भइरहन्छ, कहिले तिथिहरू घट्छन् कहिले बढ्छन्। अहिले तिथि चाहिँ द्वितीय तिथि बढ्या हुनाले अस्ति बढिसक्यो है, बढ्या हुनाले चाहिँ नि यो बढेको तिथि वृद्धि हुनुलाई चाहिँ राम्रो मानिन्छ। त्यसो भएको हुनाले अहिलेको दशैं चाहिँ एउटा शुभप्रद र एउटा जनता, यो दशैं शुभ छ, राम्रो छ र एउटा जनतालाई चाहिँ नि सुख शान्ति प्रदान गर्ने खालको जस्तो देखिन्छ।
पछिल्ला वर्षहरूको दशैं भन्दा पनि यो दशैं धेरै शुभ छ। अब दशैंकै कुरा गरौँ। अब धेरै तयार भएर बसिराख्नु भएको छ।
हजुर,
टीका कसरी लगाउने यो वर्षको दशैंको टीका?
हो, अब आज विजयादशमीको दिन भगवती दुर्गा माताको प्रसाद ग्रहण गर्ने दिन हो। यो दिनमा चाहिँ नि अब विशेष गरेर अब हामीले पञ्चाङ्ग निर्णायक समितिले सारा समितिको बैठक बसेर शास्त्रहरू पल्टाएर टिकाको साइत पनि निकालेका छौँ। अब यो साइत चाहिँ नि विशेष गरेर यो नवरात्रसम्म, अब यो दशैं चाहिँ नि सामान्यतया नवरात्र 10 दिनको हुन्छ, तर अहिले चाहिँ नि 10 रात 11 दिनको दशैं छ।
11 दिनको दशैं।
हजुर, 11 दिनको दशैं भइरहेछ। आज टिकाको दिन चाहिँ 11औं दिन हो। घटस्थापनाको दिनदेखि आश्विन शुक्ल प्रतिपदादेखि गणना गर्दा
यो पूर्ण रूपमा पूजित, पूर्ण रूपमा शास्त्र अनुसार चाहिँ एकदमै शुभ दशैं।
हजुर यो दशैं चाहिँ नि एउटा मङ्गलप्रद, शुभप्रद, लोकलाई लोकको उन्नति प्रगतिको लागि पनि चाहिँ यो सहायक हुने हुन्छ भन्ने अब हामीले विश्वास गर्नुपर्ने हुन्छ।
अब यो टीका कसरी लगाउने त? पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किने?
होइन, टिका त फर्किने कुरा त अब यो आफ्नो घर त्यो टिका ग्रहण गर्ने स्थलको हेरेर पनि हुन्छ। त्यसो हुनाले अब अहिले चाहिँ नि अब दक्षिणतिर चन्द्रमा भएको हुनाले चन्द्रमालाई दाहिने पारेर टिका लगाउनु, लाई माग्ने मान्छे चाहिँ नि पूर्व फर्किनु राम्रो, लगाइदिने चाहिँ पश्चिम फर्किने,
पूर्व लगाइदिने पश्चिम फर्किने, पूर्व फर्किने
लाई माग्ने चाहिँ पूर्व फर्किने, टिका थाप्ने चाहिँ नि पूर्व फर्केर थाप्नु राम्रो छ, राम्रो।
अहिलेको।
अहिले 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 हजुर,
अब तपाईँहरू पञ्चाङ्ग निर्णायक समितिले सबै हिसाब किताब गरेर तिथि मितिहरू सबै गरेर तपाईँहरूले चाहिँ साइत दिनुहुन्छ।
हो हो,
अब यो साइत हामी कसरी निकाल्छौँ, के हुन्छ?
होइन, साहित्य निकाल्ने त शास्त्र छन्, यत्र ज्योतिष शास्त्रका बढी बढी भोलुमहरू छन्, सूर्य सिद्धान्त लगायतका सारा चाहिने शास्त्रहरू छन्। अब कति कति शास्त्रहरू असङ्ख्य छन् अघि। त्यसै हुनाले तिनै शास्त्रको आधारमा शुभ साहित्य कसरी अब तिथि, बार, नक्षत्र, योग, करण यी सारा चाहिने मिलाएर कुन बेला चाहिने एउटा शुभ सूक्ष्म मुहुर्त निकाल्छौँ हामी। अब सधैँको अब दिनमा चाहिँ शुभ अशुभ शुभ अशुभ त्यो घुमिरहन्छ। त्यसो भएको हुनाले अब हामी मानिसको दशा पनि शुभ अशुभ राम्रो नराम्रो राम्रो नराम्रो भइरहन्छ, दिन पनि त्यस्तो भइरहन्छ। त्यसमा अब सूक्ष्म एउटा शुभ मुहुर्त चाहिँ कुन बेला छ भन्ने कुरा हामी विचार गर्छौँ। त्यो विचार गर्दाखेरिमा यी ग्रहहरूले राम्रो देखेको राम्रो लग्न, शुभ लग्न, शुभ नवांश भन्ने हुन्छ। त्यस्ता त्यस्ता मिलाएर चाहिँ नि शास्त्र अनुसार मिलाएर चाहिँ हामी साइत दिन्छौँ।
अब जुन आज टीका ग्रहण गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, हामी यो टीका ग्रहण अब कति बजेसम्म गर्दाखेरि बेस्ट?
हजुर, हो, कति बजेसम्म भन्दा पनि अब यो टिका चाहिँ नि अब 10 नवरात्रसम्म चाहिँ नि देवीको पूजा उपासना वन्दना आराधना गरेर हामीले 10 रात यस वर्ष 10 रात बिताइसकेका छौँ। त्यसो भएको हुनाले अब आज चाहिँ नि पहिला चाहिँ नि देवीको विसर्जन गर्नुपर्छ है। हामीले चाहिँ नि बोला हुन्छ उहाँलाई, हाम्रो घरमा बसिदिनुहोस्, हामी जो सकिया चाहिँ नि स्वागत सत्कार गर्छौँ, सम्मान गर्छौँ। यहाँले चाहिँ नि हाम्रो सारा दुःख कष्ट नाश गरिदिएर यहाँ शक्तिशाली बनेर दुर्जनको नाश गरेर सज्जनको चाहिँ नि रक्षा गरिदिनुहोस्, लोकको रक्षा गर्नुहोस् भन्ने हिसाबले हामीले घटस्थापनाको दिनमा चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भन्दा पनि महाकाली, महालक्ष्मी, महासरस्वती यी तिनटी देवी हुन् मुख्य।
नवदुर्गालाई आमन्त्रित गर्छौँ घरमा।
यी तिनटी देवीका सहायकहरू, सहयोगीहरू र एउटा पार्षदहरू चाहिँ नि नवदुर्गा हुन्छन्। प्रथम शैलपुत्री, ब्रह्मचारिणी, अब यी इत्यादि गरेका यी कुष्माण्डेदी चतुर्थकमा अघि अब यहाँले दुर्गा कवच पनि पढिहाल्नु भएको छ, ती छन् अघि।
तृतीयम चन्द्रघण्टे।
नवदुर्गाको नाम त त्यही नै छ।
हो,
ती नवदुर्गा भने चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वतीका चाहिँ नि तिन रूपको रूप पनि हुन्।
तीन रूप।
तिन रूपलाई चाहिँ नि एउटा पूर्ण सहयोग गर्ने, समर्थन गर्ने र उहाँहरूको कदममा महाकाली शक्तिकी अधिष्ठात्री देवी हो भने महालक्ष्मी चाहिँ नि धन सम्पत्ति ऐश्वर्यकी अधिष्ठात्री देवी हुन्। महासरस्वती चाहिँ नि विद्या बुद्धि विवेककी चाहिँ अधिष्ठात्री देवी हुन्।
यो देवीको बारेमा म पछि आउँछु। यो टिका, आज लगाएको टिका कति बजेसम्म लगाउँदाखेरि उत्तम?
हजुर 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 हो। आज चाहिँ नि अब त्यसरी चाहिँ नि अब यो 10 रात्रसम्म, अब सामान्यतया तिथिवृद्धि नहुँदा मैले अघि नै निवेदन गरेँ 9 रात हुन्छ, 10 दिन हुन्छ। त्यसै भएर 10 दिन हुने भएको हुनाले दसैँ भने हो कि 3 दिन हुने भएको हुनाले तिहार भनिन्छ तिहारलाई।
हो हो।
अब यो 10 दिनसम्म चाहिँ नि अब पूजा गरेकी देवीको प्रसाद देवीलाई विसर्जन गर्नुपर्छ। अब उहाँलाई हामीले आह्वान गरेर बोलाएर चाहिँ नि राखेका छौँ। अब उहाँलाई चाहिँ हामीले चाहिँ नि आवाहनम न जानामि न जानामि विसर्जनम पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी भनेर चाहिँ नि अब जानी नजानी जे जस्तो चाहिँ नि यहाँलाई चाहिँ स्वागत सत्कार गरियो, पूजा आजा गरियो, गल्ती केही कमी कमजोरी भयो होला नि त्यो माफ गर्नुहोला र अब आजको लागि चाहिँ हजुरलाई हामी बिदा गर्छौँ। एउटा प्रसन्नताका साथ बिदा होइबक्स्योस् र फेरि आगामी यसै बेला यसै दिनमा चाहिँ फेरि हाम्रो घरमा फेरि पाल्नुहोला भन्ने हिसाबले चाहिँ नि देवीलाई चाहिँ बिदा गर्नुपर्छ। विसर्जन भने बिदा हो। अब विसर्जनको पनि साइत हुन्छ। विसर्जन गर्ने चाहिँ आज 8:25 बजे, 8:25 चाहिँ नि
हामी यो गर्दा गर्दै धेरै घरहरूमा चाहिँ विसर्जन पनि भइसकेको छ।
हजुर विसर्जन चाहिँ भइसके पनि होला अथवा गर्दै हुनुहोला। त्यही आज चाहिँ नि अब सब लोकवासी मित्रहरूले चाहिँ नि 8:25 बजेमा चाहिँ नि त्यो बोलाएर हामीले यतिन्जेलसम्म पूजा गरेकी, उपासना गरेकी, आराधना वन्दना गरेकी देवीलाई बिदा गरेर अनि उहाँको प्रसाद चाहिँ लगाउनु होला।
तयारीमा हुनुहुन्छ होला।
प्रसाद लगाउने चाहिँ नि 8:45 बजे शुभ साइत 8:45 बजेको शुभ साइतमा देवीको प्रसाद मान्यजनबाट ग्रहण गर्ने चाहिँ नि आज गर्नुपर्ने हुन्छ।
शुभ साहित्य भयो।
अब यो अलिकता म
त्यसपछि हामी कतिसम्म लगाउन सक्छौँ?
हो अब अलिकता यहाँनिर अलिकता मैले भन्नै पर्ने हुन्छ। अब यो साहित्य चाहिँ विशेष गरेर राज्य सञ्चालकहरूको लागि चाहिँ अति आवश्यक हुन्छ। शास्त्र त्यस्तो छ कि राज्य चलाउने जो राज्यका चाहिने प्रमुखहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि अब किनभनेदेखि उहाँहरूको लागि चाहिँ बढी आवश्यक किन भयो त भन्दाखेरिमा राज्य सञ्चालकले प्रभुशक्ति, मन्त्रशक्ति, उत्साह शक्ति यस्ता किसिमका शक्तिहरू प्राप्त नगरिकन राज्य सञ्चालन राम्रो सुसञ्चालन हुन सक्दैन, लोकमा शान्ति सुरक्षा स्थापित हुन सक्दैन। त्यसो भएको हुनाले राज्य सञ्चालकहरूले चाहिँ नि यी तीन किसिमका शक्ति प्राप्त गर्नुपर्ने हुन्छ। प्रभु शक्ति भनेको एउटा राज्यको कोष वृद्धि, कोषलाई मजबुत बनाउने, राज्यको भण्डार चाहिँ नि एउटा मजबुत एउटा अत्यधिक वृद्धि भएको चाहिँ नि अब एउटा आफ्नो राज्यलाई चाहिँ नि पुरै सुख शान्ति दिन पुग्ने चाहिँ कोष चाहिँ बनाएर बस्नुपर्ने हुन्छ।
कोष वृद्धि, मजबुत बनाउने।
त्यसको लागि देवीको उपासना, देवीको वन्दना स्तुति र उहाँको प्रसाद ग्रहण गर्ने र उहाँबाट आशीर्वाद लिने कुरा चाहिँ नि शुभ समयमा गर्नैपर्छ, नत्र प्रभु शक्ति प्राप्त हुँदैन राज्य सञ्चालकलाई। अनि त्यसपछि चाहिँ नि अब मन्त्रशक्ति भने चाहिँ नीति निर्धारण गर्ने हो। सारा मन्त्री, राष्ट्रपति, राष्ट्राध्यक्ष को को हो, कस कसले गर्ने हो राज्य सुसञ्चालनको लागि, लोकलाई सुख शान्ति दिनको लागि, देशमा चाहिँ नि एउटा अमन चयन कायम गर्नको लागि चाहिँ नि अब कस्तो नीति बनाउनु पर्ने हो, त्यो नीति निर्धारण गर्ने काम, त्यो नीतिअनुसार राज्य चल्छ। नीति निर्धारण गर्ने काम चाहिँ नि यो मन्त्रशक्ति हो है।
हो,
त्यसपछि अनि चाहिँ नि उत्साह शक्ति भन्ने छ शास्त्रमा। उत्साह शक्ति भनेको चाहिँ सैन्य बल, है। सेना शक्तिशाली हुनुपर्छ।
ओहो।
सेना चाहिनेले जनताको रक्षा गर्ने र राष्ट्रको रक्षा गर्ने काम सेनाको हो, जनताले गर्ने होइन। त्यो गर्ने काम सारा एउटा सिमानाको रक्षा गर्ने काम, अब लोकलाई चाहिने एउटा सुख शान्ति यो र एउटा अन्याय, यो उपद्रव, अशान्ति चाहिनेबाट शान्ति कायम गर्ने काम चाहिँ सेनाको हो। सेना, पुलिस, सशस्त्र के के हुन्छन्, अब तिनीहरू त्यो शक्ति प्राप्तिको लागि सैन्य शक्ति, उत्साह शक्ति भनेको सैन्य शक्ति हो। सैन्य शक्तिलाई अब यो बेलामा त अब सारा चाहिने सेना पनि चतुरङ्गिणी सेना, चार किसिमका सेना हुन्छन्, हात्ती, घोडा, रथ, पैदल। अघि यिनीहरूलाई चाहिँ अब यो हात्तीलाई घोडालाई एउटा सम्मान गर्ने, यिनीहरूलाई नयाँ नाम दिने, पदवी दिने, अघि पदवी जस्तो यता यो सौराहातिरका हात्तीहरू हेर्नुहोस् त, तिनीहरूलाई चाहिँ उनीहरूलाई विभिन्न किसिमको पदवी दिएर खानपिन नै उनीहरूको आहारा नै चाहिँ बेग्लै बेग्लै किसिमको हुन्छ क्या, उनीहरूको पद अनुसार
पदवी दिने। पद अनुसारको व्यवहार।
व्यवहार, आहार विहार यी सब कुरा चाहिने त्यस्तो चाहिने गरे हुनुपर्छ राज्यमा।
समयमा प्रमुखहरू जो सञ्चालन गर्छन्, नियन्त्रण गर्छन्, तिनीहरूले शुभ साहित्यमा लगाउनु पर्यो।
हो हो लगाउनु पर्यो। अब सर हो अब यसरी चाहिँ शुभ साहित्य ती शक्ति उक्त शक्तिमाथिका तीन शक्ति प्राप्तिको लागि शुभ साहित्यमै लगाउनुपर्छ।
त्यसपछि सर्वसाधारणले
र अब सर्वसाधारण जनताको लागि चाहिँ साहित्यमा लगाउनु पायो भने पनि राम्रो, तर शास्त्रकारहरूले चाहिँ नि अब जनताले जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउनु, मिलेसम्म साहित्यमा लगाउँदा राम्रो, र त्यही बेला जुन बेला अनुकूल हुन्छ आफ्नो चाहिँ व्यवहार सबै मिल्छ त्यो बेला लगाउँदा पनि अब देवीको प्रसाद टिका ग्रहण गर्ने कुरा हो। त्यसो भएको हुनाले अब त्यति साहित्यको चाहिँ नि अपेक्षा शास्त्रकारहरूले राखेका छैनन्।
भनेपछि टिका अहिलेको टिका भनेको चाहिँ लगाइदिने पूर्व फर्किने,
त्यसो भएको हुनाले होइन, लगाइदिने पश्चिम फर्किने, लगाई माग्ने, टिका थाप्ने चाहिँ पूर्व फर्किने, हजुर लगाएर
पूर्व फर्किने भनेपछि जसले टिका लगाउने हो त्यो पूर्व फर्किने, जसले लगाइदिने हो त्यो पश्चिम फर्किने अहिलेको दशैंमा।
हो पश्चिम बस बस आज चाहिँ नि त्यसरी चाहिँ नि टिका लगाउनु पर्ने हुन्छ। त्यो भगवतीको प्रसाद चाहिँ नि दुर्गा भगवतीको प्रसाद। अब त्यही हो, अब सर्वसाधारण जनताले चाहिँ बिहादेखि लगाउनु यो साइडमा 8:45 बजेबाट सुरु गर्ने हो। अब त्यो सुरुमै साइडमा त अब टिका लगाउने मान्छे त अब धेरै अनगिन्ती हुन्छ, लगाई माग्न आउने मान्छेहरू अनगिन्ती हुन्छ, अब तिनीहरूलाई सबैलाई साइड त मिल्दैन है। त्यसै हुनाले शास्त्रकारहरूको भनाइ पनि यो समय समसामयिक नै जस्तो देखिन्छ है।
प्रसङ्ग हामी दशैंमै छौँ, यति बेला धेरै घर घरमा अहिले कपडा लगाउनु पनि चटारो होला।
त्यसो भएको
हामी यो नेपालीहरूले विशेष गरी दशैंलाई नै बडा दशैं भनेर जुन उत्साहपूर्वक मनाउँछौँ,
हो हो
यसलाई तपाईँले कसरी लिनु भएको छ, के हो यो?
हो बडा दसैँ भने चाहिँ नि जस्तो अब यो दसैँहरू दुईटा हाम्रो शास्त्रमा चाहिँ नि उल्लेखित छन्, चैते दसैँ र यो आश्विन शुक्लको दसैँ है, शुक्ल पक्षको दसैँ यो दुर्गा पक्ष हो, पुरै 15 दिनको दसैँ हुन्छ यो।
र यो शुक्ल पक्षको दशैं
त यो बडा दसैँ भने चाहिँ नेपालीमा यो अब चैते दसैँभन्दा बढी तामझामका साथ बढी चाहिँ देवदेवीहरूको पूजा उपासना पनि यो बेलामा बढी गरिन्छ। त्यति घटस्थापना चैते दसैँमा हुँदै हुँदैन है। यस्ता धेरै वृद्धि चाहिँ चैते दसैँमा भन्दा यो दसैँमा हुन्छ है। अब खानपिन अब दिनहरू पनि अब सङ्ख्या पनि बढी हुन्छ है। अब चैते दसैँमा एक दिन चाहिने अष्टमीको दिन मात्रै मनाइन्छ, भोलिपल्ट रामनवमी पर्छ। त्यसो भए हुनाले अब त्यो बेलामा अलिक कम हुने भएको हुनाले त्यो बेलाभन्दा चैते दसैँभन्दा अहिलेको दसैँमा बढी तामझामका साथ बढी चाहिने सारा सामग्रीहरू तयार गरिकन उत्साह जोस जाँगरका साथ मनाइने भए हुनाले, रमाइलोका साथ मनाइने भए हुनाले यसलाई बडा दसैँ भने हो। बडो चैते दसैँभन्दा यो बडो भएको हुनाले यसलाई बडा दसैँ,
चैते भन्दा यो बडो भयो, बडो हुँदाखेरि बडा दशैं भयो।
बडो बडो बडा दसैँ भएको त्यही हो हो
रमाइलो प्रसङ्ग आयो। टिका ग्रहण गर्ने त पूर्व पश्चिम फर्किएर भनियो।
हो हो
दशैंको टिका लगाउँदाखेरि मान्यजनको हातबाट जब टिका लगाइन्छ, महिला र पुरुषलाई जुन मन्त्र उच्चारण गरिन्छ, पुरुषको लागि आयु दौड सुते, महिलाको लागि चाहिँ जयन्ती मङ्गला काली, यी दुईटा मन्त्र महिला र पुरुषलाई टिका लगाइदिँदाखेरि ग्रहण गर्ने यो मन्त्र, यसको भाव महत्त्व के हो?
हो हो हजुर हजुर हो महत्व हो होइन, भाव त बडो गजब छ होइन। महिला र पुरुषको लागि भने महिला भने मातृशक्ति हुन् है। अब बढी चाहिँ हाम्रा शास्त्रकारहरूले चाहिँ नि पुरुषलाई भन्दा नारीलाई बढी सम्मान गरेको छ, आदर गरेको छ है। नारीहरू चाहिँ नि बडो समादृत हुन्छन्, बडो आदर गर्न लायक हुन्छन्। मातृ बाबुभन्दा 1000 गुणा बढी चाहिँ नि मान्य हुन्छन् आमा भन्ने छ।
हो,
त्यसो हुनाले अब यी महाकाली, महालक्ष्मी, महासरस्वती पनि मातृजाति हुन्, अघि मातृशक्ति हुन्, अघि स्त्री जाति हुन्। त्यसो भएको हुनाले अब यिनीहरू चाहिँ नि बडो ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ताहरूले पनि शक्तिको चाहिँ नि सहारा नलिकन यो चाहिँ नि कुनै काम पनि गर्न सक्दैनथे। जस्तो शिवजी की शक्ति भनेकी पार्वती हुन् है, शिवकी शक्ति चाहिँ नि पार्वती।
पार्वती हुन्, हो,
शिव शक्ति भएनन् भने, शिवजीको शक्ति भएनन् भनेदेखि चाहिँ शिव शवमा परिणत हुन्छन्। शव भने है मुर्दा बस है, त्यो अलि नराम्रो शब्द भयो हुनाले है।
मुर्दा भयो।
त्यसो भए हुनाले अब शक्तिविहीन चाहिँ नि कोही पनि हुनु हुँदैन। त्यसो शक्ति त्यो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। अब यो मात्रै होइन, धेरै छन्। अब नारीहरूलाई चाहिँ नि टिका लगाइदिने पनि लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वरदन्तं पुत्र पौत्र सकल रिपुगण यान्तु पातालमूले देशे देशे सुकीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल शुभयुतो हायनानां शतानि। यस्ता यस्ता मन्त्र पनि यी नारीलाई नै लगाइदिने हुन् है।
कति राम्रो।
अब यसको अर्थ यहाँलाई भयो भने अनुकूल समय भयो भने म अर्थ पनि गरिदिने हो।
के अघि त्यो जयन्ती मङ्गला कालीको त आफ्नो ठाउँमा छ, अघि तपाईँले जुन अहिले जुन उच्चारण गर्नुभयो मन्त्र महिला लक्ष्मी त्यसको अर्थ चाहिँ के हो?
हो हो लक्ष्मीस्ते पङ्कजाक्षी अघि हो अर्थ चाहिँ नि अब लक्ष्मीस्ते पङ्कजाक्षी, अब तिम्रो घरमा चाहिँ नि यो कमलको जस्तो आँखा भएकी लक्ष्मीले चाहिँ कहिल्यै पनि नछोडुन्। लक्ष्मी चाहिँ नि स्थिरा भव भने स्थिर लक्ष्मी चाहिँ नि प्राप्त हुन् तिमीलाई है। लक्ष्मी पङ्कजाक्षी निवसतु भने भारती तिम्रो कण्ठलाई घाँटीलाई चाहिँ नि सरस्वतीले कहिल्यै नछोडुन् भने घाँटीमा गएर सरस्वती चाहिँ बास गरिराखुन् भने धेरै विद्या बुद्धिले युक्त बन भन्ने त्यो आशीर्वादका कुराहरू है।
बास गरौँ।
निवसतु भवने भारती वर्धन्ताम पुत्र पौत्र, सारा चाहिने छोरा नातिहरू सन्तानहरू चाहिने एकदम गुणसम्पन्न विद्या बुद्धि सम्पन्न चाहिने त्यस्ता चाहिने सन्तानहरू तिम्रा हुन् है। निवसतु भारती कण्ठदे वर्धन्ताम सकल रिपुगण यान्तु पाताल मूले, सारा शत्रुहरू जति जम्मै पातालमा धस्यौन् तिम्रा शत्रुहरू है।
महिलाको लागि यति राम्रो वर्णन गरिया छ, पुरुषको लागि आयुर द्रोणसुते यो जो अब यो भनेको फेरि के हो त?
होइन यो अब यो पनि
फेरि
यसरी चाहिँ यो त यसको त अझ निकै लामो छ नि त। अब तपाईँ छिटो छिटो गरिरहनु भएको छ है समय।
अलिकति समय कम भयो, त्यही भएर म सारांशमा जे सम्मान गरेको छ नारीलाई।
असाध्यसम्म यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको आदर सम्मान पूजा हुन्छ त्यहाँ मान्छेको त के कुरा देवताहरू पनि अति प्रसन्न हुन्छन् भन्ने चाहिँ नि शास्त्रकारहरूको भनाइ हो है। त्यसो भने आयु द्रोणसुते, आयु चाहिँ तिम्रो चाहिँ नि द्रोणाचार्यको छोरा अश्वत्थामाको जस्तो होस्।
होस्,
श्री दशरथी, श्री एउटा इज्जत सम्मान प्रतिष्ठा चाहिँ दशरथ राजाको जस्तो होस्। श्री शत्रु क्षय राघवे, शत्रु नाश गर्नमा चाहिँ तिमी भगवान रामचन्द्र जस्तो बन। ऐश्वर्यम नौसे, ऐश्वर्य धन सम्पत्ति चाहिँ नि हिरा मोती जवाहर जे जे भने पनि नहोस् राजाको जस्तो होस्। गति पवने, गतिमा तिम्रो वायुको जस्तो गति होस्, कहिल्यै पनि पछाडि नहट, अगाडि बढ, उद्योग गर, पग्रह गर, सब चाहिने आफ्नै बाहुबलबाट कमाएर खान सक्ने बन। यस्तो नौसे गति पवने मानस दुर्योधन, मान सम्मानमा चाहिँ दुर्योधनले जस्तो प्राप्त गर। मानी एउटा यहाँ दुई द्व्यर्थक छ यो है। अलिकता मानी भने अलिकता आफ्नो घमण्डी पनि हुनुपर्छ, घमण्ड पनि छोड्नुहुन्न भने आफ्नो भनाइमा चाहिँ अडिग बन, आफ्नो भनाइमा चाहिँ अडिग, आफ्नो जुन गराई भनाइ जे काममा चाहिँ अग्रसर भइरहेछ हो त्यसमा चाहिँ अटल बन्नुपर्छ।
अडिग रहन पर्यो।
जे बोल्छ हो अटल, र बोलेको कुरो नि ठिकै लागू गर्नु पर्यो कि त्यो कुरालाई चाहिँ अर्काले खण्डन गर्ने खालको पनि बन्नु भएन।
तिमीले लिएको डिसिजनमा तिमी अटल भएर बस।
अहिलेका हाम्रा नेताहरू मन्त्रीहरू छैनन्, आज एक थोक बोल्यो भोलि अर्को थोक बोल्ने, त्यस्तो हुनु हुँदैन है, त्यस्तो भन्नु हुँदैन।
भनेपछि त यो बडा दशैंको महत्व भनेको जुन आशीर्वाद मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने यो जुन आज जुन अब गरिन्छ, यो भनेको यसको अर्कै अलौकिक महत्व।
तिमी चाहिँ त्यस्तो हजुर होइन, अलौकिक महत्त्व पनि छ, लौकिक महत्त्व पनि, यो सामाजिक चाडपर्व पनि हो। अब यो दसैँ भने चाहिँ नि अब यो विशेष गरेर चाहिँ नि शक्ति, धन सम्पत्ति, ऐश्वर्य र विद्या बुद्धि विवेक यो प्राप्त गर्नुपर्ने भए हुनाले यो मानव मात्रको लागि हो। अब यहाँहरूले चाहिँ कति मिडियाहरूले यहाँले त भन्नुभएको छ कि छैन, अब यो चाहिँ नि अब हिन्दू धर्मावलम्बीहरूको दसैँ भनेर भनिदिइरहनु भएको छ, त्यस्तो चाहिँ शास्त्रकारहरूको भनाइ होइन।
यो सामाजिक पर्व हो,
यो सामाजिक पर्व हो। मानव मात्रले चाहिँ नि अब शक्ति नचाहिने मान्छे कोही हुन्छ, विद्या बुद्धि नचाहिने कोही हुँदैन, धन सम्पत्ति नचाहिने पनि कोही हुँदैन। त्यसो भए हुनाले मानव हिन्दूको मात्र होइन, यो
यो हिन्दूको मात्र होइन, सम्पूर्ण नेपालीहरूको दसैँ हो।
नेपाली हो र मानव मात्रको लागि हो। है, यो विदेशमा बस्ने पनि हाम्रा मित्रहरू दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ, उहाँहरूले पनि उहीँ बसेर पनि देवीको यसो सकेदेखि उपासना वन्दना गरेर देवीको प्रसाद ग्रहण गर्नु चाहिँ यो राम्रो हुन्छ।
स्तोत्र पाठ गरेर।
त्यसो भएको हुनाले हजुर
अब मलाई नवदुर्गा जुन हामी प्रथमम शैलपुत्रीबाट जाउँ,
हो
शैलपुत्रीदेखि हामी नवदुर्गा जुन 9वटा देवीको पूजा गर्छौँ, त्यसपछि 3टा देवी तपाईँ अघि भन्नुभएको थियो, यसको महत्त्व के हो?
हो हो होइन, त्यही त नि। अब यसको महत्त्व भने नवदुर्गा भने अब प्रथम
शैलपुत्रीलाई हामी कसरी पूजा गर्यौँ?
होइन, अब शैलपुत्रीलाई पूजा गर्ने भन्दा पनि चन्दन अक्षता फुल पूजा पनि तीन किसिमको हुन्छ हेर्नुहोस्, सात्विक, राजस र तामस। शैलपुत्रीको मात्रै हुँदैन, विशेष गरेर महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको पूजा गर्ने हो। त्यसको साथै त्यो दिनमा चाहिँ नि शैलपुत्रीको पनि पूजा गर्ने हो है। विशेष गरेर गर्ने त दुर्गा भने घटस्थापनाको दिनमा शैलपुत्रीको पूजा गर्ने हो।
घटस्थापनाको दिन,
अब दोस्रो तेस्रो दिनमा यसरी क्रमैसँग ती देवीहरूको महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्दै उनीहरूको पनि पूजा गर्ने प्रत्येक दिन।
महासरस्वतीलाई,
अब यो चाहिँ त्यही हो। अब यो पूजा गर्ने त अब तीन किसिमको पूजा विधि हुन्छ, सात्विक पूजा विधि, राजस पूजा विधि र तामस पूजा विधि। यो हाम्रो समाजमा विभिन्न प्रकृतिका विभिन्न सम्प्रदायका हामी मानिसहरू छौँ।
तामस पूजा। समग्रमा भन्दाखेरि कोही भेज कोही नन भेज, त्यो किसिम।
त्यसमा होइन, भेज र नभेज भन्दा पनि अब सात्विक भने त्यही हो, भेज अब जल अर्घ, चन्दन, अक्षता, फुल, पञ्चामृत अघि इत्यादि चाहिँ नि सात्विक पूजाका वस्तुहरू भए यी चढाएर गरिने।
सात्विक पूजा भयो, हो हो।
अनि त्यसमा त्यो भइकन अनि मासु रगत समेत चढाए पशु पक्षीको भने त्यो चाहिँ राजस पूजा भयो, राजस पूजा। अनि त्यसपछि चाहिँ नि अब यो सात्विक पूजाको सामग्री, राजस पूजाको सामग्री भइकन कसैले तामस पूजा गर्छ भनेदेखि तामस पूजामा रक्सी समेत चढाउनुपर्छ। रक्सी चढाउने मित्रहरूले मजासँग रक्सी नचढाइकन तामस पूजा हुँदैन है।
भनेपछि यो तामस राजस भनेको चाहिँ बलि दिइने।
मध्य राजस भने बलि दिने हो, तर तामस पूजामा पनि बलि भइकन अनि र मध्य समेत त्यहाँ रक्सी समेत चढाउनु पर्ने हुन्छ। जस्तो हाम्रो गुह्येश्वरीमा रक्सी चढाइन्छ, अरू अरू देवी देवीमा पनि। जस्तो खाने मान्छेले अब जस्तो अब हाम्रा नेवार मित्रहरू कति हुनुहुन्छ, उहाँहरू रक्सी पनि चढाउनुहुन्छ, मासु पनि चढाउनुहुन्छ है। अब त्योभन्दा अलिकता अब वैश्यहरूले, अब क्षेत्रीयहरूले चाहिँ नि ब्राह्मणहरूले त्यो रक्सी नचढाउने पनि हुन्छ। अब यो फेरि अब यस्तो हुन्छ, अब अहिले कति चाहिँ नि अब बलि नचढाउने सारा चाहिँ यो बलि विरोध गर्ने सारा हाम्रो चाहिँ गढीमाईतिर चाहिँ सर्वोच्चले के के गर्यो नगर्नु भन्यो के के भन्छ, त्यस्तो होइन।
राजस
शास्त्रीय मर्यादा कसैले रोकेर रोकिन्छ? यो मानव उसको अधिकारको चाहिँ हनन गर्न त पाइँदैन नि। त्यसो भए हुनाले बलि भने बलि दिने भने यो शास्त्रीय हो। यो किन त यो शास्त्रीय कसरी भयो त भन्दाखेरिमा प्राणी दुई किसिमका हुन्छन् हजुरको।
शास्त्रीय
प्राणी चाहिँ नि विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणी भने हामीहरू मनुष्य जाति भए, अविवेकशील प्राणी भने पशुपक्षी भए। अघि विवेक अब यी विवेकशील प्राणीले पनि अविवेकशील प्राणीले पनि पछिको जीवन अथवा दिवंगत भइसकेपछि चाहिँ नि एउटा सुखमय, शान्तिमय, आनन्दमय चाहिँ नि जीवन चाहिँ प्राप्त गर्ने सबैको इच्छा हुन्छ। अविवेकशीलको पनि हुन्छ, बोका बाख्राले पनि चाहिँ नि यो योनिबाट चाहिँ नि अब योभन्दा राम्रो चाहिँ नि उसमा चाहिँ नि जन्मनु पायो भनेदेखि हुन्थ्यो भन्ने उनीहरूको पनि मुक्तिको आश चाहना, अघि मुक्तिको चाहना चाहिँ नि विवेकशील मान्छेको पनि त्यही हो है।
मुक्तिको आश शास्त्रले त्यो भन्छ।
अब मनुष्य यो त जीवन त दुःखमय जीवन हो नि, यो जीवनभन्दा अझ सुखमय चाहिने जीवन प्राप्त गर्नु पाए हुन्थ्यो, अर्थात् मोक्ष हुनु पाए हुन्थ्यो भन्ने मोक्षको कामना विवेकशील प्राणीले पनि गर्छ, अविवेकशील प्राणीले पनि मोक्षको कामना गरे हुन्छ।
हो हो।
त्यो पशु योनिबाट छुटकारा पाउनको लागि अनेक चाहिँ नि उनीहरूको चिन्तन हुन्छ। तर अब विवेकशील प्राणीको चाहिँ नि मुक्ति हुने अनेक उपाय छन्, तीर्थ व्रत दान धर्म यज्ञ याग आदि यी सारा छन्, तर अविवेकशील प्राणीको त्यस्तो केही छैन। त्यसो भए हुनाले अब यो शास्त्रीय यो कसरी हो पशु बलि भन्ने कुरा म यहाँलाई निवेदन गर्न लागिराखेँ। त्यसो भएको हुनाले अब यो अविवेकशील प्राणीको चाहिँ नि अरू यो तीर्थ व्रत गर्ने केही उनीहरूको उनी छैन, चान्सै छैन, गर्नै सक्दैनन्। एउटै उपाय छ यो यज्ञ याग आदिमा र यो चाहिँ नि शक्तिपीठहरूमा, देव मन्दिरमा, देवताको मन्दिरमा, देवीको स्थानमा बलि हुन पाउनु नै उनीहरूको अहोभाग्यको कुरा हो। त्यसो भएको हुनाले उनीहरूले चाहिँ नि विधिपूर्वक यो मासु खानको लागि बलि दिने होइन, मासु खानको लागि त यो काटमार गर्ने कुरा व्यवस्था शास्त्रमा छैन, तर बलि दिने व्यवस्था शास्त्रमा छ। यो बलिको चाहिँ नि कति मित्रहरूले यहाँ विरोध पनि सङ्घर्ष समिति गठन गर्ने यहाँ नुहान, त्यो चाहिँ नि उहाँहरूको अनधिकार चेष्टा हो, त्यस्तो गर्नु पाइँदैन।
त्यो
त्यसो भए हुनाले शास्त्र सम्मत कुरा हो यो। अब तन्त्र, अझ तन्त्रशास्त्र यहाँले हेर्नुभयो भनेदेखि त बलिको कुरा कति कति अब व्यापक छ कि। त्यसो भएको हुनाले यो शास्त्रीय हो र यो पशु बलि विधिपूर्वक पशुको बलि गर्दाखेरिमा त्यहाँ मन्त्र सुनाउने हुन्छ, हवन आदि गर्ने हुन्छ, दुनियाँ हुन्छ, सङ्कल्प गर्ने हुन्छ, पूजा आजाका कुराहरू छन्। बलि त्यो पशु बलि दिने पशुलाई है, अब त्यसको चाहिँ नि विधिपूर्वक बलि दियो भनेदेखि ऊ मुक्त हुन्छ। त्यो मन्त्र सुनाउनु पर्ने हुन्छ, पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात्। अब त्यसमा प्रसाद त्यो बलि दिएको जुन पशुको प्रसाद चाहिँ कसैले ग्रहण गर्छ, गर्ने चलन छ, खाने बानी छ भनेदेखि अब खाँदा पनि हुन्छ। तर अब खाने कसैको ऊ छैन, बानी गरेका छैन, मासु खाने बानी छैन भने यसो सुँगेर पनि उहाँहरूले छोडिदिँदा हुन्छ है।
अब आज दशैको टिका ग्रहण गरिन्छ, त्यसपछि अब पूर्णिमासम्म यो टिका लाउने चलन
हो, यो टिका त चाहिने त्यो अब सके, अब साइडमा मिल्यो भने साइडमा लगाउँ, नत्र अब हाम्रो त चाहिने अब त्यो टिकाको दिनमा त दिनभरि अब चाहिने सयौँ मान्छेलाई टिका लगाइदिनु पर्ने हुन्छ। बिहान 7-8 बजेदेखि राति 7, 8, 9, 10 बजेसम्म चाहिने टिका भइरहन्छ। त्यसमा पनि कोजाग्रत पूर्णिमासम्म चाहिने यो देवीको प्रसाद ग्रहण आजदेखि कोजाग्रत पूर्णिमासम्म चाहिँ यो दुर्गा पक्ष हो, यो शारदोत्सव हो।
आजदेखि कोजाग्रत पूर्णिमासम्म।
त्यसो भएको हुनाले यो पक्ष नै दुर्गाको पक्ष भएको हुनाले दुर्गाको चाहिने प्रसाद ग्रहण गर्नु यो पक्षभरि चाहिने शास्त्रसम्मत हुन्छ। यो कतिपय जिल्लामा चाहिने एक दिन मात्रै लगाउने यस्तो पनि चलन छ भनेर भन्ने सुनिन्छ है।
हो हो हो।
तर अब त्यो उहाँहरूको चलन जे परम्परा जे जस्तो छ त्यो चाहिँ नि अब हामीहरू त यो कोजाग्रत पूर्णिमासम्म चाहिने जमरा विसर्जन नगरुन्जेलसम्म, अखिल बलिपूर्ति नहुन्जेलसम्म चाहिँ नि टिका ग्रहण गर्ने चलन छ। गर्नु
कुनै कुनै जिल्लाहरूमा चाहिँ आज दशैं हो भनेपछि आज लगाइयो अनि
आज टिका दिन मात्रै लगाउने, त्यसपछि भोलिपल्टदेखि नलगाउने त्यस्तो छ भन्ने सुने हो अघि, के कसो हो।
नलगाउने, तर पूर्णिमासम्म अब आज लगाइयो, आज लगाइसकेपछि पूर्णिमासम्म
लगाउँदा हुन्छ देवीको प्रसाद। हजुर, त्यो प्रसाद भने चाहिँ अब त्यो दही र अक्षता यति मुछेर मात्रै लगाउने, त्यो जुन 9 दिनसम्म 10 दिनसम्म चाहिँ देवीको पूजा गरियो नि महाकाली महालक्ष्मीको, त्यहाँ चढाएको अक्षता पाती सब फुलपात झिकेर त्यो राख्ने र त्यो अब पुगेन भने त्यो अरू मुछेर मिसाउने हो, नत्र त लगाउने चाहिँ त्यही नै लगाउने।
जस्तै टिका पनि कस्तो भने अक्षता, दही अनि पञ्चामृत अनि टिका पनि रातो टिका, यो लगाउने चलन, यो यसको प्रतीक के हो, यसको अर्थ?
रातो रातो होइन, प्रत्येक त अब यो अक्षता तपाईँको चाहिँ यो मानव जीवनसँग अपरिहार्य अन्योन्याश्रित सम्बन्ध भएको वस्तु हो अक्षता। त्यसो भएर त्यस अब त्यो अक्षता नभइकन त अब कलौ अन्नगता प्राणा है, प्राण नै त्यसैमा चाहिँ नि सीमित छ अघि, त्यही अक्षताबाट चाहिँ धानिएको हुन्छ अघि। त्यसो भएको हुनाले अब त्यो अक्षता चाहिँ नि अब यो अरू गाउँ साउँ यिनीहरूभन्दा पनि त्यो महत्त्वपूर्ण भएको हुनाले त्यो चाहिँ देवीलाई पनि त्यो प्रिय छ अघि। र अब जमराको कुरा छ, फेरि जमरा त्यस्तै प्रिय पुष्प हो। अब यहाँ मिडियामा चाहिँ नि अब जौ गहुँ धान यस्तो जौ मकै यस्तो रोपेर जमरा बनाइन्छ भन्ने पनि कति आइरहेछ है, त्यो होइन नि अघि। जौ भने त एउटा त्यो यवाङ्कुर भनिन्छ, जौको अङ्कुर, जौको टुसालाई जमरा भन्ने हो अघि।
जमरा हो।
अब त्यो चाहिँ नि देवीको अति प्रिय पुष्प हो, त्यो ज्यादै प्यारो फुल र देवीलाई शक्ति पनि प्रदान गर्ने चाहिँ नि फुल हो त्यो जमरा हो।
त्यो जौको जमरा त औषधि पनि हुन्छ,
त्यो चाहिँ नि एउटा स्वास्थ्यकर स्वास्थ्य लाभको लागि पनि त्यो राम्रो हुने, देवीलाई पनि त्यो स्वास्थ्यकर हुन्छ त्यो।
स्वस्थ।
त्यसो भएको हुनाले उहाँलाई प्रिय भएको हो र उहाँलाई शक्ति पनि त्यसबाट प्राप्त हुन्छ। अब कोही बिरामी सिरामी रोग सोग भयो भनेदेखि त शक्ति उहाँलाई हुँदैन नि। त्यसो भएको हुनाले अब यो चाहिँ नि शक्ति प्राप्तिको लागि चाहिँ नि त्यो प्रिय पुष्प हो देवीको, त्यही चाहिँ प्रसादको रूपमा हामीले घटस्थापनाको दिनमा राखी छोडेका हुन्छौँ र त्यही चाहिँ हामीले लगाउने हो। त्यसो भए हाम्रो पनि स्वास्थ्य लाभको लागि र अब रातो चाहिने देवीको चाहिने एउटा असाध्यै प्रिय चन्दन हो है। अब कसैले सेतो अक्षता पनि लगाउँछन्। हाम्रो समाजमा विभिन्न सम्प्रदायका विभिन्न प्रकृतिका मानिसहरू हामी बस्छौँ है। त अब सेतो लगाउने चाहिँ अब यो विशेष गरेर अब किरातेश्वर महादेव पनि छन् अघि। अब शिवजीले चाहिँ नि किराँत रूप पनि लिएर चाहिँ हाम्रो नेपालमै चाहिँ किराँत राज्य पनि थियो अरे, यलम्बर सेलम्बर इत्यादि चाहिँ राज्य गरेको कुरा अघि विभिन्न इतिहासमा चाहिँ नि म त इतिहासको विज्ञ त परिनँ है, तैपनि चाहिँ नि अब यलम्बरले कति राज्य गरे, के गरी गरे, कसो गरे भन्ने चाहिँ नि त्यो अलिअलि इतिहास यसो अध्ययन गरे हुनाले त्यो छ।
हो हो समय कम भयो, समय कम भयो, फेरि तपाईँ पनि टीका लगाउन जानुपर्ने होला।
हजुर
अब यो अब समग्रमा अन्त्यमा बताइदिनुहोस् फेरि पनि, टीका कसरी लगाउने, के गरेर लगाउने र के आशीर्वाद दिने, के गर्ने सर र 1 2 3।
हजुर हजुर हो। अब आशीर्वाद अब यो चाहिँ नि अब टिका त त्यही मैले अघि नै निवेदन गरेँ, पूर्व फर्केर लगाइ माग्ने, पश्चिम फर्किने लगाइदिनेले, र अब रातो अब अक्षता त्यही देवीको प्रसाद झिकेर लगाउने हो।
जमरा।
त्यो जमरा त्यो देवीकै चाहिँ ऊ हो अङ्कुर, त्यो जौको अङ्कुर, त्यसरी चाहिँ नि टिका जमरा लगाएर चाहिँ नि एउटा देवीको प्रसाद चाहिँ ग्रहण गरेर मान्यजनबाट आशीर्वाद प्राप्त गरेर जिन्दगीलाई चाहिँ सबैले हामीले सुखमय, शान्तिमय, आनन्दमय बनाउने र रमाइलोसँग एउटा विकृति विसङ्गतिलाई हटाउँदै एउटा रमाइलो वातावरणमा चाहिँ नि दसैँ मनाउनु पर्ने हुन्छ। त्यसै गरी मनाउनु होला भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु।
हस् त, धन्यवाद छ आइदिनु भयो, फेरि पनि दसैँको शुभकामना, धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ धन्यवाद र यहाँको चाहिँ यो परिवारलाई पनि मेरो चाहिँ नि मङ्गलमय शुभकामना। यहाँको उत्तरोत्तर उन्नति प्रगतिको लागि देवी दुर्गा भगवती महाकाली महालक्ष्मी महासरस्वतीसँग मेरो यही नै प्रार्थना।
हस् त, धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र गौतम, पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष। दशैंको टिकोटालोको रमझम सँगसँगै लाउने खाने रमाइलो गर्ने सबै इष्टमित्र आफन्तजनहरू एकै ठाउँमा भेला भएको बेला सम्पूर्ण दर्शक महानुभावहरूमा न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हाम्रो तर्फबाट धेरै धेरै बडा दशैंको शुभकामना। आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।